नमस्कार आदरणीय मित्रहरू, आज हामी तपाईहरुलाई नेपालमा भगवान शंकरका 64 लिङ्गहरूमध्ये पहिलो ज्योतिर्लिङ्ग कुशेश्वर महादेव जो दुम्जा सिन्धुली दुम्जामा हुनुहुन्छ भने 64औं ज्योतिर्लिङ्ग रुद्रगाडेश्वर, उहाँ भगवान रुद्रगाडेश्वर उहाँ नै हुनुहुन्छ। उहाँ रुद्रगाडेश्वरको पाउमा उहाँको समीपमा बसेर आज हामी तपाईहरुलाई द्रौपदीको जन्म कसरी भएको थियो, वास्तवमा द्रौपदी को थिइन्, महाभारतकी द्रौपदी को थिइन् भन्ने बारेमा हामी यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। जब भगवान राम, सीता र लक्ष्मण वनवास हिँड्नुभयो, वनवास हिँडिसके पछाडि वनवास जाँदै गर्दा बाटोमा भगवान राम र अग्निको भेट भयो। भगवान राम र अग्निको भेट भइसके पछाडि अनि भगवानसँग अग्निले भन्नुभयो, प्रभु अब हजुरहरू वनवास हिँड्नु भएको छ, हजुरहरूलाई हरेक प्रकारका दुःख विपदहरू आइपर्छन्, माता सीताजीलाई रावणले अपहरण गर्नेवाला छ, अब यो कुरो त मैले हजुरलाई के बताइरहनु पर्ला र यो सबै हजुरको लीला हो प्रभु। त्यसकारण माता सीतालाई म मेरो गर्भगृहमा लुकाइदिन्छु र हजुरलाई सीताजी जस्तै अर्को नक्कली सीता बनाएर हजुरलाई पठाइदिन्छु। हजुर नक्कली सीता लिएर वनवास गएर जब फर्किनुहुन्छ अनि त्यस पछाडि मलाई हजुरले खबर गर्नु, म आएर हजुरको सक्कली सीता हजुरलाई बुझाउनेछु। त्यसो भयो भने सबैभन्दा राम्रो हुनेछ प्रभु भनेर जब अग्निले भने, त्यसपछि भगवान रामलाई पनि चित्त बुझ्यो, ठिक भन्यो अग्नि तिमीले, र तिमीले सीतालाई आफ्नो गर्भगृहमा लुकाइदियौ र मलाई नक्कली सीता ल्याऊ भनेर जब भगवान रामले भन्नुभयो, त्यसपछि अग्निले सक्कली सीतालाई आफ्नो गर्भगृहमा लुकाइदिनुभयो र त्यस पछाडि जस्ताको तस्तै नक्कली सीता भगवान रामलाई सुम्पिदिनुभयो र नक्कली सीता लिएर भगवान राम, सीताजी र लक्ष्मणजी वनवास जानुभयो। वनवासको क्रममा विविध किसिमका लीलाहरू भगवानले गर्नुभयो, आफ्ना भक्तहरूको उद्धार गर्नुभयो, दुष्ट पापी राक्षसहरूको नाश गर्नुभयो, संहार गर्नुभयो। त्यस पछाडि जब लङ्कामा रावणसितको युद्ध भयो, त्यो युद्धको पनि जब अन्त्य भयो, रावण मारियो, भगवानले विभीषणलाई राज्याभिषेक दिनुभयो। त्यस पछाडि राज्याभिषेक दिइसके पछाडि अनि अग्नि भगवान सामुन्ने फेरि आइपुगे र अग्निले भने, प्रभु म हजुरको नासो बुझाउन आएको भनेर जब अग्निले भगवानलाई बिन्ती गरेका थिए, त्यसपछि भगवानले हुन्छ अग्नि ल्याऊ, सक्कली सीतालाई तिमीले ल्याऊ भन्नुभयो र सक्कली सीता भगवानले लिनुभयो। अनि बाँकी रहिन् अब जो भगवानसँग 14 वर्षसम्म जङ्गलमा रहेकी रावणले अपहरण गरिएकी नक्कली सीता थिइन्, ती नक्कली सीताजीले भगवानलाई सोधिन्, प्रभु यो 14 वर्षसम्म हजुरको म पत्नी भएर नक्कली सीता भएर म हजुरसँगै रहेँ, अब हजुरसँग माता सक्कली सीताजी आइसक्नु भएको छ, अब म चाहिँ कहाँ जाउँ प्रभु भनेर जब नक्कली सीताले भगवान रामलाई सोधिन्, सोधेपछि भगवान रामले भन्नुभयो, सीते तिमी अब यहाँबाट गएर पुष्कर क्षेत्रमा भगवान शङ्करको तपस्या गर अनि त्यहाँबाट तपस्या गरिसके पछाडि तिमी स्वर्गमा गएर स्वर्ग लक्ष्मी भएर बस भनेर भगवानले आदेश दिनु नक्कली सीतालाई। त्यसपछि नक्कली सीता भारतको पुष्कर क्षेत्रमा गएर तपस्या गर्नुभयो। तपस्या गरिन् ती नक्कली सीताले कति वर्ष तपस्या गरिन् भन्दा 3 लाख वर्षसम्म तपस्या गरिन्। कसको तपस्या गरिन् भन्दा भगवान शङ्करको, बाबा भोलेनाथको। बाबा भोलेनाथको 3 लाख वर्षसम्म जब तपस्या गरिन्, त्यसपछि भोलेनाथ यसै गरी यही रुद्रगाडेश्वर महादेवको जुन यो ज्योतिर्लिङ्ग छ, यसै गरी ज्योतिर्लिङ्गबाट भगवान शङ्कर सर्लक्क आउनुभयो र भगवान शङ्करले ती नक्कली सीतालाई भन्नुभयो, देवी तिमीलाई के चाहियो? जब भगवानले त्यसरी सोध्ने बित्तिकै ती नक्कली सीता एकदम खुसीले गदगद भइन्, एकदम अत्तालिन् भगवानलाई देख्ने बित्तिकै, भगवानलाई सशरीर देख्दाखेरि एकदम खुसीले गदगद भएर उनले भनिन्, उनले अत्तालिएर भनिन्, एकदम उनी उमेरले वयसले उन्मत्त भएकी थिइन्, एकदम परिपक्व भएकी थिइन्। अनि उनले चाहिँ भगवान शङ्करलाई देखेर एकदम अत्यन्तै खुसी भएर एकदम आत्तिएर 5 पटकसम्म पति पाऊँ प्रभु, पति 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 भनेर 5 पटकसम्म उनले पति पाऊँ, असल पति पाऊँ भनेर चाहिँ भगवान शङ्करसँग मागिन्। बाबा भोलेनाथ पनि एकदम हँसी मजाक गर्ने एकदम सिपालु हुनुहुन्छ। उहाँले पनि ल ल देवी, तिमीले 5वटै पति पाउनेछौ भनेर ती नक्कली सीतालाई वरदान दिएर भगवान फर्किनुभयो। अनि त्यस पछाडि ती नक्कली सीता त्यहाँबाट स्वर्ग गए र स्वर्ग गएर स्वर्ग लक्ष्मीको रूपमा रहन थाले। अनि काल समय बित्दै गयो। एकपटक राजा द्रुपदले एउटा ठुलो यज्ञ गर्नुभयो। त्यो यज्ञ गर्दाखेरि राजा द्रुपदको यज्ञ वेदीबाट, यज्ञ कुण्डबाट पुत्रीको रूपमा तिनै स्वर्ग लक्ष्मी द्रुपद राजाको यज्ञ कुण्डबाट पुत्रीको रूपमा पधार्नुभयो र तिनै कन्यालाई राजा द्रुपदले आफ्नो छोरीको रूपमा पालन पोषण गरे र महाभारतका पञ्चपाण्डवसँग तिनै द्रौपदी, तिनै कन्या जसलाई हामी द्रौपदी भन्छौँ, तिनै कन्यासँग पञ्चपाण्डवको विवाह भयो र द्रौपदीको उत्पत्ति यसरी भएको थियो। मित्रहरू, आज हामी रुद्रकालेश्वर भगवान शङ्करको यो सामिप्यमा रहेर आज हामीले यो द्रौपदी सम्बन्धी प्रसङ्गलाई हामीले यहाँहरू सामु पुर्यायौँ, यहाँहरूलाई प्रस्तुत गऱ्यौँ। अब आउँदो प्रसङ्ग हामी अझ फेरि योभन्दा पनि रोचक राम्रा प्रसङ्गहरू लिएर आउनेछौँ। अहिलेलाई सबैको जय होस्। हस्त नमस्कार।